भन्नु खोजे
माया गर्न सजिलो भयो।
गर्यो, मलाई माया गर्यो चाहिँ कहिले ल भन त।
हिजो देखेनौ फर्स्ट ट्रेलरमा तिम्रो मेरो माया थियो त। अनि
अब जे भए पनि आफूले जन्माएको बच्चा त जसलाई पनि राम्रै लाग्छ होइन, चाहे कालो होस् चाहे गोरो होस् चाहे एउटा हात नहोस् होइन, तर आफ्नो बच्चा त जन्मेपछि त आफ्नै हुन्छ नि त होइन। तर मलाई त एकदम रमाइलो लागेको छ, किनभने यो बच्चा जन्माउनको लागि चाहिँ हाम्रो यत्रो टिम छ होइन, सबै मिलेर एउटा बच्चा जन्माएको छौँ। यो बच्चा जे होस् राम्रै हुन्छ।
साथीभाइहरूले फोन गरेर भनिरहनु भएको छ, राम्रो फिडब्याक आइरहेछ, राम्रो भइरहेछ, भ्युवर्स पनि राम्रै गइरहेछ भनेर साथीभाइहरूले खबर गरिरहनु भएको छ। अब म बेलुका गएर एकचोटि हेर्छु, राम्रै भएको।
अचानक फ्याट हैट शब्द भन्ने बित्तिकै म फ्याट माथि चढेको चलेको आर्टिस्ट होइन होइन, त्यसकारण पनि चमत्कारै भए चाहिँ लाग्दैन। तर पनि एक हिसाबमा मेरो परिचय बन्दाखेरि, हैट भन्दाखेरि चाहिँ मेरो परिचय बन्दाखेरि चाहिँ खुसी लाग्छ।
र खुसी लागिरहेछ मलाई, एकदम खुसी लागिरहेछ। यो जन्म जन्म नछुटोस् यो हात, यो साथ
यो हात यहाँ नराख्नुहोस्, यहाँ राखेको छ जनम जनम भन्दै।
नमस्कार, म गायिका जसोदा सुब्बा र तपाईँ अहिले हेर्दै हुनुहुन्छ एपीटिभी र यो एपीटिभीलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। Thank you so much.
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। समाजका विभिन्न व्यक्तिहरू जो आफ्नो ठाउँमा आफ्नै खालको इमेज बनाउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ त कहिले हामी विभिन्न सेलिब्रेटीहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। र यसै क्रममा आज हामी मट्टीमाला चलचित्रको ट्रेलर हिजो रिलिज भएको छ र यो तत्कालै छिटै प्रदर्शनमा आउँदैछ यो चलचित्र र यही चलचित्रको विषयमा आधारित रहेर सबै टिमसँग कुराकानी गर्दैछौँ र हामी कुराकानीलाई अगाडि बढाउँछौँ। हिजो मात्र चलचित्र मट्टीमालाको ट्रेलर रिलिज भएको छ, कस्तो खालको प्रतिक्रिया आयो हाइलाइट्स नेपालबाट यो तपाईँहरूले होइन ट्रेलर रिलिज गर्नुभएको छ, कस्तो भयो?
खासमा त मैले अघि पनि भनिरहेको थिएँ, ट्रेलर पनि राम्रोसँग हेर्न पाएको छैन, एकदमै दौडधुप भइरहेछ। साथीभाइहरूले फोन गरेर भनिरहनु भएको छ, राम्रो फिडब्याक आइरहेछ, राम्रो भइरहेछ, भ्युवर्स पनि राम्रै गइरहेछ भनेर साथीभाइहरूले खबर गरिरहनु भएको छ। अब म बेलुका गएर एकचोटि हेर्छु, राम्रै भएको होला।
यो चलचित्रले विशेष होइन के हो यसको भाव?
यसको मेन भाव त अब समग्रमा ट्रेलरले भनिसकेको छ होइन, मैले बोल्ने भन्दा नि ट्रेलरले नै बढी बोल्छ जस्तो लाग्छ। मट्टीमाला भनेको एउटा माटोभित्रबाट खनेर निकालिने अथवा कहिले कहिले झुकल पुकलमा भेटिने एउटा बहुमूल्य माला हो मट्टीमाला। धेरै जसो पहाडी इलाकातिर चाहिँ हलो जोत्दा जोत्दै खन्दा खन्दै भेटिने एउटा यो चिट्ठा जस्तो हो क्या। यो चाहिँ एकदम दुर्लभ हुन्छ, धेरै कम छ र यो बहुमूल्य हुन्छ। यसकै विषयमा बनेको मुभी चाहिँ मट्टीमाला।
राइट, हाम्रो बुद्धि सरबाट पनि केही कुरा सुनौँ होला होइन। जस्तो मट्टीमालामा यहाँको रोल के हो?
यसमा चाहिँ मेरो रोल अघि डाइरेक्टर साहबकै डायलगलाई फेरि दोहोऱ्याउँ, ट्रेलरमा मोटामोटी देखिसक्नु भएको छ। काठमाडौँमा जेहेन तेहेन जीविका जीवन बाँचिरहेको मान्छे कुन कुन बाध्यताले चाहिँ काठमाडौँमा बाँचिराखेका हुन्छ, कस्तो खालको बाध्यता, उसले के के काम गरिराखेका हुन्छ भनेको सेरोफेरोमा मट्टीमालाको विषयवस्तुलाई उठाएर काठमाडौँमा आफ्नो कसरी जीवनयापन भइराखेको छ भन्ने खालको क्यारेक्टरमा छ। त्यही हो, त्यति आयो।
यो व्हाइट भन्ने एउटा थेगो छ हजुरको होइन, यो थेगोले पनि एकदमै चर्चामा ल्याएको हो तपाईँलाई होइन। यसमा पनि त्यो थेगो जुन ट्रेलरमा त युज भएको थिएन, त्यो यस यस भन्ने थियो नि, त्यो चाहिँ एकदमै राम्रो छ। फेरि एकपटक त्यो पनि डायलग थोरै बोलिदिनुहोस् न।
तपाईँले केमा हेर्नुभयो?
मैले ट्रेलरमा हेरिरहेको।
कति राम्रो, फेरि एकचोटि हेर्नुहोस्।
ठिक छ, यस मात्र होइन, त्यहाँ धेरै कुरा थियो होइन, जस्तो अब
डायलगहरू चाहिँ आउँदैन, त्यो झन् त्यसैमा चाहिँ गारिन्छ के हो के।
एकदम राम्रो छ है। यो भनेपछि हजुरबाट अहिले नजाने भयो।
नजाने भयो भन्दा पनि अब जान त जाने नै थियो, तर भर्खर प्रोसेसिङमा छ होइन। अहिले चाहिँ म मटीमालाको क्यारेक्टर भन्दा पनि मटीमालामा काम गर्ने आर्टिस्टको रूपमा उपस्थित छु होइन।
यो हैट भन्ने शब्द युज गर्नुभएको छ कि छैन त्यसमा? त्यो थियो
म त्यो शब्दकै रूपमा चाहिँ युज भएको छैन, केही चाहिँ अलिकति फरक छ। त्यसको मतलब टोटली डिफ्रेन्ट, मैले अचम्मको क्यारेक्टर गरेको छु त भन्न सकिँदैन, मेरै फ्लेभरको त छ होइन। बुद्धि तामाङले जति सकेको छ त्यही गर्न खोजेको चाहिँ छ, त्यति साह्रो त छैन डिफ्रेन्ट त।
छैन, त्यति फरक छैन। चलचित्र कस्तो बनेको छ जस्तो लाग्छ?
चलचित्र कस्तो बनेको छ भन्दाखेरि चाहिँ हामी आर्टिस्टहरूले चाहिँ त्यहाँसम्म सोचिँदैन, किनभने चलचित्र भनेको चाहिँ एउटा कसै गरी डिरेक्टरको थ्रुबाट हो। हामीले सेटमा काम गर्दाखेरि यतिसम्मको गऱ्यो भनेर नाप्नु चाहिँ सक्छौँ, अन्दाजा लगाउन सक्छौँ, तर कस्तो बनेर आउँछ के भयो भनेर चाहिँ टोटल फिल्म नै हेर्नुपर्ने हुन्छ हामीले पनि। किनभने काटकुट गर्दा जाडजोड गर्दाखेरि कहाँनिर के चुक्यो कहाँनिर के लुक्यो त्यो सब चिज चाहिँ पछि सिनेमामा हरङ हरङ हेर्दाखेरि मात्रै थाहा हुन्छ होइन। हामीले डिटेलमा त त्यति धेरै थाहा भएको हुँदैन।
जेठ 25 गते मात्रै थाहा हुने भयो।
म पनि जेठ 25कै कुराइमा छु।
राइट, हामी सबैजना जेठ 25 मा मट्टीमाला हेर्नेछौँ। हजुरको रोल के छ? रजनी गुरुङ।
मेरो पनि अब गाउँको एकदमै सोझो है, सोझी सोझी रे चाहिँ सिम्पल लाइफ बिताउने गाउँको केही छ क्या।
सोझी हुनुहुन्छ, तर यहाँ रियलमा त एकदम है सोझी जस्तो देखिनुहुन्न।
रियलमा त के खाएर सोझी हुन्थ्यो। सरी है, मैले पर्सनल कुरा निकालेँ।
समय एकदमै राम्रो होइन, एकदमै राम्रो कुरा।
Thank you thank you.
उसले चाहिँ सोझी भन्नाले समयले मान्छेलाई परिपक्व बनाउँछ, त्यही हो मेरो भन्ने। समयअनुसार चल्नु पऱ्यो नि त, यो त समयको डिमान्ड हो नि त, म कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने कुरा छ होइन। म अब छुच्ची हुने ठाउँमा छुच्ची हुन्छु, तिमीसँग म राम्रोसँग बोल्छु, तिमीसँग रिसाउनु पऱ्यो रिसाउँछु, त्यो त समयअनुसार माग।
मुख्य भूमिकामा तपाईँहरू दुईजना हुनुहुन्छ होइन?
मुख्य भूमिका होइन, सबै हुनुहुन्छ। मैले भन्छु हरेक मुभीमा र हरेक मुभीमा जो जो क्यारेक्टर छुट्याइदिनु भएको छ उहाँको लागि सबै मुख्य हो, हाम्रो लागि त्यस्तो छैन।
एउटा कुरा कस्तो भने एउटा चलचित्रभित्र त्यसको मुख्य इम्पोर्टेन्स नभएको भए त्यो क्यारेक्टरलाई उठाउँदै उठाइँदैन कि, जसको इम्पोर्टेन्स नै छैन त्यसलाई किन उठाउनु होइन। हरेक चिज हरेक क्यारेक्टर इम्पोर्टेन्ट छ, मुख्य हो भन्न चाहन्छु।
भनेपछि सबैजना मुख्यमै हुनुहुन्छ,
विदाउट उन सानो सानो सबैले एउटा थोपा थोपा मिलेर सागर बन्छ भने जस्तो सबैले हरेक आफ्नो आफ्नो ठाउँबाट सबैले राम्रो गर्नुभएको छ र आफ्नो आफ्नो रोललाई सबैले न्याय दिनुभएको छ भने त त्यो लागि सबैको लागि उहाँ आफ्नो विशेष भइहाल्नु भयो नि के हामी
अर्को कुरा रजनी चाहिँ उखानमा अलिकति माहिर छ, थोपा थोपा मिलेर।
सागर बन्छ।
भन्छ।
अब मैले अघि उहाँलाई एक्लै एउटा रोल डायलग बोल्न लाएँ होइन, त्यो होइन, तपाईँहरू दुईजनाले बोल्नु भएको त्यहाँको इम्पोर्टेन्ट कुनै त्यस्तो महत्त्वपूर्ण खालको डायलगहरू छ भने गरिदिनुहोस् न।
डायलग चाहिँ हाम्रो त्यहाँ छैन, के छ छैन। अब त्यो मैले भने नि तपाईँले पनि टेलर हेर्नु चाहिँ यस्तो हो कि अब डायलग भन्नुभन्दा पनि अब कसरी डायलग भन्ने मेन भनेको अहिले चाहिँ हामी हिजो भर्खर रिलिज भयो र दर्शकहरूलाई अझै पनि डायलग नभनौँ कि उहाँहरूले अझै ट्रेलर हेर्ने बनाउँ न, किनकि अझै एक अब तपाईँले पनि गएर 3-4 चोटि हेर्नुहोस् अनि नेक्स्ट टाइम फेरि भन्छौँ बल्ल हामीले होइन।
ट्रेलर त एकदमै रोमान्टिक, एकदम रमाइलो टाइपको पनि छ, त्यहाँ धेरै कुराहरू मिसिएको छ, जस राम्रो छ ट्रेलर होइन। अब म उहाँ पृथ्वी राई हजुरलाई सोध्छु, तपाईँलाई चाहिँ कस्तो लाग्छ, कस्तो लागिरहेछ फिल्म, कस्तो बनेको छ जस्तो लाग्छ?
अब जे भए पनि आफूले जन्माएको बच्चा त जसलाई पनि राम्रै लाग्छ होइन, चाहे कालो होस् चाहे गोरो होस् चाहे एउटा हात नहोस् होइन, तर आफ्नो बच्चा त जन्मेपछि त आफ्नै हुन्छ नि त होइन। तर मलाई त एकदम रमाइलो लागेको छ, किनभने यो बच्चा जन्माउनको लागि चाहिँ हाम्रो यत्रो टिम छ होइन, सबै मिलेर एउटा बच्चा जन्माएको छौँ। यो बच्चा जे होस् राम्रै हुन्छ भन्ने आशा छ मलाई।
बच्चा एकदम सुन्दर जन्मियो त?
सुन्दर जन्मेको छ, हात खुट्टा जे होस् राम्रो चाहिँ छ। अब कपाल कतिको पलाउँछ भन्ने कुरामा चाहिँ म
जन्माउनु ठुलो कुरो होइन, जन्माएर शिक्षा दीक्षा दिनु ठुलो कुरो हो। कस्तो भइरहेछ प्रचार प्रसार?
अब शिक्षा दीक्षा राम्रै दिइरहेछौँ, अब हजुर पनि आएर दिइरहनु भएको छ होइन, तर हामीले प्रचार प्रसार चाहिँ राम्रै गरिरहेछौँ। अब मेन अब हुन्छ नि, अब शिक्षा दीक्षाको कुरा गर्दा चाहिँ राम्रै नै दिने प्रयासमा छौँ र राम्रै दिन्छौँ।
भनेपछि एकदम राम्रो बच्चा जन्माउनु भएको छ। जेठ 25 गते मात्र थाहा हुन्छ यो
बच्चाको नरान सरान चाहिँ त्यो दिन सुरु हुन्छ काम।
होइन, जेठको 25 गते बच्चा हिँड्छ भन्नुहोस् न।
बच्चा हिँड्छ
बच्चा हिँड्ने मात्र होइन, कस्तो खालको त्यो बच्चाले चाहिँ होइन परिणाम ल्याउँछ, कस्तो खालको चाहिँ एउटा प्रगति गर्छ भन्ने कुरा त्यही दिन थाहा हुन्छ होला नि त।
त्यो दिन थाहा हुन्छ। र हामीले अब सक्दो मेहनत गरेको छौँ हाम्रो मट्टीमाला मुभीमा र हामीले सकेसम्म र अहिलेसम्मको अलिक फरक र पृथक टाइपको मुभी बनाएको छौँ। त्यो भएको कारणले राम्रै हुन्छ भन्ने आशा छ।
ठिक छ, हाम्रो अब फेरि यताबाट सुरु गरौँ होला, हजुरलाई थोरै सोध्छु, यो मुभी कुन कुन ठाउँमा छायाङ्कन भएको छ?
मैले धेरैचोटि भनि पनि सकेको छु, 70% काठमाडौँको विभिन्न ठाउँहरूमा होइन, त्यसपछि बाँकी चाहिँ आउट भ्याली, जर्सिन पौवा, सिन्धुपाल्चोक, सिन्धुली, काभ्रे अनि हाम्रो घान्द्रुक लगायत हाम्रो कुलेखानी लगायत विभिन्न ठाउँमा हाम्रो सुटिङ भएको छ। त्यही।
एकदमै राम्रो भयो। कस्तो भयो सुटिङको यात्रा अथवा सुटिङको क्षणमा कतिको गाह्रो भएको थियो यहाँलाई?
यो गाह्रो साह्रो भन्ने चाहिँ अब आफ्नो काम हो होइन, अलिअलि गाह्रो नभइकन प्यारो त हुँदैन होइन। अलिअलि गाह्रो, अलिअलि प्यारो, अलिअलि साह्रो, मिश्रित रूपको काम हो। भनेको मतलब हामीले मजाले इन्जोय गरेर काम गर्न सक्यौँ। कि के भन्छौ त तिमी?
होइन, टिम हामी सबै होइन, मतलब गाह्रो भएन, एकदमै रमाइलो भयो।
ए होइन
किनकि कामलाई हामीले यो मेरो काम हो भन्ने थाहा भइसकेपछि र स्क्रिप्ट पाएपछि र स्टोरीमा गएपछि हामीलाई गाह्रो भएन। झन् तिमी र म त अब हामी पहिला मेरी बासे गरेपछि त सजिलो भयो नि त हामी दुइटालाई त माया गर्न सजिलो भयो भने।
भन्नु खोज्यो होइन, तिमीले गर्यो मलाई माया गर्यो चाहिँ कहिले ल भन त।
हिजो देखेनस् फर्स्ट ट्रेलरमा तिमी र मेरो माया थियो त अनि।
माया बसिया थियो?
होइन राम्रो।
माया त बसेन नि रियलमै, माया त बसेन नि रियलमै।
हजुर माया बस्यो त, बसेन हाम्रो माया भने माया बसेन त रियलमा साथीको
रियलमा भन्दै हुनुहुन्छ होइन? माया साथीको रूपमा माया हो, माया नै नभएको भए त उहिले हामी दायाँ बायाँ भइसक्थ्यो होला होइन।
अनि
अहिलेसम्म हामी जोडीको रूपमा काम गरिराखेका छौँ, मायाले बाँचेको होला।
मायाले संसार
मायाले संसार थाम्दैन भन्ने कुरा चाहिँ यही भयो।
थाम छ
थामे छ भनेको हाम्रो
थामेको छ, थामेको छ, मायाले संसार थामेको छ होइन।
छ। यो माया सम्बन्धी चाहिँ उहाँलाई अलिकति
हो थामेको छ।
माया, उहाँको फेरि मायाको सागरमा हुनुहुन्छ उहाँ,
होइन होइन, यस्तो
उहाँ
सागर महासागरमा हुनुहुन्छ उहाँ।
होइन, यस्तो होइन, होइन मायाले संसार थाम्छ नै होइन। मायै नभएको भए त कहाँ संसार हुन्छ त होइन, पृथ्वी हुन्छ नि त होइन।
पृथ्वी हुन्छ।
संसार थाम्ने भनेको पृथ्वी हो।
पृथ्वी हो, तर पृथ्वी जता हल्लिए पनि
म भन्नुहोस्
पृथ्वी भन्नुको मतलब
मान्छे चाहिँ माया संसारमा जिउनु नै पर्दो रहेछ।
माया एकदम इम्पोर्टेन्ट छ,
माया इम्पोर्टेन्ट छ र त्यही हो, अब इम्पोर्टेन्ट छ दुईजनाको होला,
आफू मायाको सागर महासागर कुनै सागरमा डुब्दै हुने।
अनि हामीलाई त ऊ छुट्याएर त हामीलाई त के
होइन दुईजनाको माया देखेर मलाई चाहिँ जे डाहा लाग्दैन, डाहा लाग्दैन, डाहा
ल होइन, नर्भस नभइकन भन्नुहोस्।
होइन, मलाई डाहा लाग्दैन।
फेरि यता
अहिले बुद्धि सर सिरियस नहुनु भन्नुभयो नि त, त्यही भएर मलाई डाहा लाग्दैन, किन चोट त पर्दो रहेछ जस्तो चाहिँ लाग्छ मलाई।
दाल में कुछ।
हिन्दी बोले
नै कालो छैन, ममा एकदम सेतो छ, सेतो छ, म एकदम सेतोमा छ, मन पनि सेतो छ, अलिक कालो छु होइन।
मन पनि सेतो होइन।
एकदम ह्यान्डसम हुनुहुन्छ।
Thank you very much.
योभन्दा ठाउँ छैन मान्छे
हो रजनी,
खोइ म त यता मात्रै देख्छु, त्यता देख्दिनँ।
मैले पनि कालै देख्छु,
होइन त्यो भनेको त मेरो प्रोफाइल यता मात्रै राम्रो आउँछ भनेर म यता मात्रै हेरेको छु कि।
मैले पनि उहाँलाई चाहिँ कालै देख्छु चस्मा चाहिँ होइन। के के हो
चस्मै हो।
चस्मा हो होइन, तर मान्छे त एकदम ह्यान्डसम हुनुहुन्छ। तपाईँ जत्तिकै भनौँ न होइन, तपाईँ झनै ह्यान्डसम हुनुहुन्छ। सबैभन्दा ठुलो कुरो होइन, तपाईँलाई ह्यान्डसम बनाउनको लागि त तपाईँको भित्री जुन कला छ, प्रतिभा छ, त्यसले नै ह्यान्डसम बनायो एक नम्बर।
क्या हो क्या कन्फ्युज भने तपाईँले मलाई वाक्कै फुर्याउनु भयो।
हाइट भन्ने जुन थेगो छ नि, यसले यस्तो चमत्कार गर्यो क्या हजुरको लाइफमा जस्तो लाग्छ क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भन्नुहुन्छ यो हाइट शब्द?
खै मलाई त्यस्तो लाग्दैन, चमत्कारै गर्यो हो यसले मलाई अचम्मै बनायो भन्ने चाहिँ लाग्दैन। भनेको मतलब कस्तो पनि हो भने म अचानक फ्याट हिट भएको मान्छे चाहिँ होइन। मैले पनि म यहाँसम्म आउनको लागि केही सङ्घर्ष गरेको छु, केही स्ट्रगल छु। भनेको मतलब 12 वर्ष जति त मैले पनि यहाँ बिताएको छु। अचानक फ्याट हाइट शब्द भन्ने बित्तिकै म फ्याट माथि चढेको चलेको आर्टिस्ट होइन होइन। त्यसकारण पनि चमत्कारै भयो चाहिँ लाग्दैन। तर पनि एक हिसाबमा मेरो परिचय बन्दाखेरि, हैट भन्दाखेरि चाहिँ मेरो परिचय बन्दाखेरि चाहिँ खुसी लाग्छ। यो पनि एक खालको चमत्कारै पनि हो कि लाग्छ, त्यति हो।
यो शब्द एकदमै जस यहाँको लागि एउटा राम्रो बन्यो होइन। थोरै अब हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, हजुरले के भन्नुहुन्छ लास्टमा जाँदा जाँदै?
होइन, जाँदा जाँदै मैले भन्ने कुरा त के नै हुन्छ र, दर्शकहरूलाई मट्टीमाला चाहिँ हेर्न आउनुहोस् जेठ 25 मा। एकदम हामीले कोसिस गरेको छौँ होइन, सकेसम्म तपाईँहरूलाई मनोरञ्जन दिन्छ होला, त्यही भन्न चाहन्छु।
मट्टीमालाको विषयमा जाँदा जाँदै के भन्नुहुन्छ दर्शक महानुभावहरूलाई?
जाँदा जाँदै के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरूमा चाहिँ म बुद्धि तामाङको तर्फबाट नमस्कार टक्र्याउँदै म के भन्न चाहन्छु भने जेठ 25 गतेदेखि चाहिँ अल नेपालमा मट्टीमाला चलचित्र रिलिज हुँदैछ। तपाईँहरूको माया साथ सहयोगले यहाँसम्म छु। मट्टीमालालाई हामीले सकेसम्म मिहिनेत गरेका छौँ। तपाईँहरूले यसलाई हेरेर राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ भन्ने ठुलो आशा छ। धन्यवाद। के हो मिलेन क्या?
होइन, मिल्यो एकदम।
मिले मिले।
एकदम राम्रो छ, जुन त्यो माला निल्नु भएको छ नि त्योभन्दा पनि मजाले मिलाएर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ चाहिँ मट्टीमालाको विषयमा?
Thank you तपाईँलाई स्पेसली र एपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो अहिलेसम्म झेलेर हेरिरहनु भएको छ है। र के भन्न चाहन्छु, अब मट्टीमाला त अब ट्रेलर रिलिज भयो हिजोबाट, अब 25 गते सिनेमा आउँदैछ। अब हार्टबिट बढिरहेको छ, कस्तो रेस्पोन्स आउने हो, किनकि हामी दुईजनाले सानो पर्दामा काम गरेका थियौँ र चाहिँ ठुलो पर्दामा आउँदा र दर्शकहरूले चाहिँ कस्तो माया दिए, कस्तो साथ र सपोर्ट गर्ने हो भन्ने चाहिँ डर लागिरहेको छ। त्यो तपाईँहरूको अब नजिकको सिनेमा घरमा गएर हाम्रो मुभी हेरिदिनु होला होइन। अनि मैले चाहिँ थोरै केही डिफ्रेन्ट क्यारेक्टर गरेँ जस्तो लाग्छ यो मुभीमा। त्यो हुन त अब मैले भन्नु भएन, तपाईँहरूले हेरेर मलाई भन्नु होला होइन, राम्रो नराम्रो फिडब्याक दिनु होला भन्न चाहन्छु।
राइट, अब म उठेरै टाढो हुनुहुन्छ है, त्यही भएर पनि प्रड्युसर पृथ्वी राई तपाईँ आफै हुनुहुन्छ होइन, र यो फिल्मको विषयमा के भन्नुहुन्छ जाँदा जाँदै दर्शक महानुभावहरूलाई?
जाँदा जाँदै म एपीटिभी हेर्नु हुने सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब हामीले बोल्ने कुरा त दुईजना बोलिसक्नु भयो होइन, त्यो आइदिनुहोस्, हेरिदिनुहोस्। हामीले अब फरक किसिमको एउटा मुभी बनाएको छौँ र मेहनत गरेको छौँ, यसैलाई माया गरिदिनुहोस् भन्न म चाहन्छु। अरू त के भन्ने हो र।
बच्चा जन्माउनु भएको छ, यसलाई अझ सुन्दर बनाउने काम दर्शकको पनि हो भन्नु।
बच्चा हामीले जन्माएको छौँ होइन, अब 25 गतेदेखि हिँड्नु थाल्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ आएर चाहिँ अब कसरी हुन्छ होइन, तेल सेल लगाउने काम सबै काम चाहिँ गरिदिनुहोस्, आइदिनुहोस् भन्न चाहन्छु, त्यही हो।
कसरी दौडाउने भन्नु,
र हामी जति पनि अब मेरो नाम एउटा पृथ्वी भएको कारणले एउटा भूमि सम्बन्धीकै नाम पनि छ होइन, अब हामीलाई अब माया गरिदिनुहोस् भन्न चाहन्छु, यही हो। र अनि हजुरले अब आइदिनु, हामीले दुई चार शब्द राख्ने मौका दिनुभयो र खुसी लागिरहेछ मलाई, लागिरहेछ, एकदम खुसी लागिरहेछ।
ओके,
यो जनम जनम नछुटोस् यो हात, यो साथ
यो साथ यो हात
यो हात यहाँ नराख्नुहोस्,
तर बिच
यहाँ राखेको छ जनम जनम भन्दै।
हामी सबैजनाको भनौँ न।
सबैजनाको तर्फबाट।
हामी सबैको मनभित्र नेपाली चलचित्र।
ओके, एकदमै रमाइलो कुराकानी भयो होइन। यो जुन मट्टीमाला चलचित्र जेठ 25 गतेबाट रिलिज हुँदैछ अल नेपाल होइन, यहाँ सम्पूर्णलाई एकदमै रमाइलो कुराकानी भयो अनि एकदमै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँलाई, धन्यवाद।
दर्शकवृन्द, आज हामीले चलचित्र मट्टीमाला जेठ 25 गतेबाट रिलिज हुँदैछ र यही चलचित्रको विषयमा हामीले होल इन्टायर टिमसँग कुराकानी गऱ्यौँ र एकदमै रमाइलो कुराकानी भयो। उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हामी एपीटिभी युनिट बिदा हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो कार्यक्रम कस्तो लाग्यो अनि कमेन्ट्स पनि गरिदिनु होला भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।